भाषा विज्ञान समाज नेपाल र प्राडा टङ्कप्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्रका संयुक्त आयोजनामा यही 76 फागुन 25, 26 र 27 गते धरानमा भाषा साहित्य संस्कृति सम्बन्धी प्रादेशिक सम्मेलन सम्पन्न हुन लागेको बेहोरा सार्वजनिक गर्न चाहन्छौँ। यस सम्मेलनका दुई आयोजक संस्था भाषा साहित्य र संस्कृतिका क्षेत्रमा प्राज्ञिक स्तरबाट काम गर्ने गैर नाफामुखी एवं गैर सरकारी संस्था हुन्। यीमध्ये भाषा विज्ञान समाज नेपाल 40 वर्षअघि स्थापना भई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनिएको संस्था हो भने प्राडा टङ्कप्रसाद न्यौपाने अध्ययन अनुसन्धान केन्द्र चाहिँ करिब एक वर्ष अघि मात्र स्थापित भएर प्राज्ञिक गतिविधिमा अग्रसर हुँदै गरेको संस्था हो। एक वर्ष पनि पुगिसकेको छैन करिब भने, त्यही हुनाले मैले भने नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक एवं बहुसांस्कृतिक देश हो। यस मुलुकमा अस्तित्वमा रहेका भनी औपचारिक रूपमा अभिलेखीकृत भएका 123 भाषामध्ये प्रदेश नम्बर 1 मा मात्र 106 जति भाषा रहेको केही अध्ययनहरूको निष्कर्ष रहेको छ। जे होस्, यो धेरै धेरै भाषा भएको प्रदेश हो। यीमध्ये केही निकै समृद्ध छन्, साथै अध्ययन अनुसन्धान पनि भएका छन् भने यहाँ त्यस्ता पनि भाषा छन् एवं तिनले वहन गरेका संस्कृतिहरू छन् जसको अध्ययन अनुसन्धान हुन बाँकी छ। भाषा केवल भाषा मात्र होइन, भाषा त विशाल साहित्य भण्डारको वाहक हो, संस्कृतिको संवाहक हो एवं विराट मानवीय सम्पदा हो। यसर्थ प्रत्येक भाषाको अध्ययन, अनुसन्धान, संरक्षण र विस्तार हुनु अत्यावश्यक हुन्छ। यसै तथ्यलाई मध्यनजर गर्दै प्रदेश नम्बर 1 मा विद्यमान भाषा, साहित्य र संस्कृतिको समग्रतामा एवं विशिष्टीकृत रूपमा, समग्रतामा र विशिष्टीकृत दुवै रूपमा सुन्दर दृश्यावली प्रस्तुत गर्ने उद्देश्यले यो सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनका केही विशेषताहरू। यो सम्मेलन यही फागुन महिनाको 25, 26 र 27 गते धरानमा सम्पन्न हुनेछ। यसमा करिब 60वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। भाषा सम्बन्धी सैद्धान्तिक, व्याख्यात्मक, बहुविषयात्मक अथवा प्रायोगिक पक्षहरू एवं साहित्यिक तथा सांस्कृतिक अध्ययनमा केन्द्रित हुनेछ यो सम्मेलन। यस सम्मेलनमा 200 जना जतिको सहभागिता रहनेछ। यस सम्मेलनमा नेपाल र नेपाल बाहिरका भारत, फ्रान्स आदिबाट समेत विशेषज्ञ विद्वानहरूको आगमन हुनेछ। अपेक्षित उपलब्धि। भाषा विज्ञानका अध्येताहरूले राष्ट्रिय तथा प्रादेशिक मञ्चको अभ्यास गर्न पाउनेछन्। युवा अनुसन्धाताहरूले आफ्ना अनुसन्धानका निष्कर्षहरू प्रस्तुत गर्ने अवसर पाउनेछन्। स्थापित अनुसन्धाताहरूले आफ्नो प्राज्ञिक सन्दर्भहरूलाई विस्तार गर्ने मञ्च पाउनेछन्। अन्तर्राष्ट्रिय सहभागीहरूले आफ्ना अनुसन्धानका निष्कर्षहरूलाई विनिमय गर्ने मञ्च पाउनेछन्। भाषा, साहित्य एवं संस्कृतिका क्षेत्रमा काम गरिरहेका सङ्घ संस्थाहरूले एक आपसमा आपसी सहकार्यको प्रारम्भ, निरन्तरता तथा विस्तार गर्ने सुनौलो अवसर पाउनेछन्। यस सम्मेलनले भाषिक, साहित्यिक तथा सांस्कृतिक अनुसन्धानका निष्कर्षहरूलाई प्रादेशिक, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्न मद्दत गर्नेछ। भ्रमण वर्ष 2020 का अवसरमा देशका विभिन्न भागबाट आएका विद्वज्जनहरूका बीच सांस्कृतिक विनिमयलाई सहयोग पनि यस सम्मेलनले गर्नेछ। आर्थिक पक्ष। यो सम्मेलन सम्पन्न गर्न करिब 15 लाख लाग्ने अनुमान गरिएको छ। हामीले प्रदेश सरकार, स्थानीय सरकारहरू एवं अन्य उदारमनादाताहरूबाट प्राप्त आर्थिक सहयोगबाट यो सम्मेलन सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। यस विषयमा उक्त विभिन्न क्षेत्रबाट आश्वस्त समेत बनेका छौँ। विभिन्न उपसमितिहरू। यो कार्यक्रम सम्पन्न गर्न विभिन्न उपसमितिहरू गठन गरिएको छ। अर्थ व्यवस्थापन उपसमितिमा संयोजक गोपीकृष्ण खतिवडा एवं सदस्यहरूमा पञ्चमाया ताम्ली, इन्दु तुम्बाम्फे, मणिसुन्दर खत्री, लक्ष्मी बानिया हुनुहुन्छ भने कार्यक्रम व्यवस्थापन उपसमितिको संयोजक डाक्टर इन्दिरा मिश्र एवं सदस्यहरूमा कृष्णप्रसाद चालिसे, डाक्टर करुणाकर खतिवडा, डाक्टर तारामणि राई, डाक्टर कैलाश राई, दीपक प्रसाद न्यौपाने, निराजन राई, इच्छापूर्ण राई हुनुहुन्छ। प्रचार प्रसार उपसमितिमा संयोजक किशोर कुमार कार्की एवं सदस्यहरूमा भैरव बाङ्ला, राजेश विद्रोही, डाक्टर महानन्द तिमसिना, मोहन श्रेष्ठ हुनुहुन्छ। यसै गरी भोजन व्यवस्थापन उपसमितिमा संयोजक कमला लिम्बू एवं सदस्यहरूमा मेबिना उपाध्याय, दीपनारायण श्रेष्ठ हुनुहुन्छ। सांस्कृतिक व्यवस्थापन उपसमितिको संयोजकमा ऐत खजुङ एवं सदस्यहरूमा चेवन राई, शालिक सतासत राई हुनुहुन्छ। अतिथि तथा आवास व्यवस्थापन उपसमितिमा संयोजक गिरिराज खतिवडा र सदस्यमा डाक्टर महानन्द तिमसिना हुनुहुन्छ भने ब्यानर तथा परिचय पत्र व्यवस्थापन उपसमितिका संयोजक डाक्टर महानन्द तिमसिना एवं सदस्यमा गजेन्द्र मुखिया हुनुहुन्छ। यसै गरी अन्य पनि उपसमितिको गठन आवश्यकता अनुसार हुनेछ। अन्तमा हामी सबै क्षेत्रबाट सहयोग मिल्नेछ भन्ने विश्वासका साथ पत्रकारिता जगतबाट समेत आवश्यक प्रचारात्मक एवं परामर्शात्मक सहयोगको अपेक्षा गर्दछौँ।
डाक्टर रमेश लिम्बू सचिव, अनि
राष्ट्रकै एक खालको नीति निर्माण गर्नेदेखि लिएर हरेक क्षेत्रमा यसको महत्त्वपूर्ण योगदान रहनेछ र भोलि यसलाई प्रकाशनको तहसम्म पुर्याएर एक प्रकारले हेर्ने भने प्रदेशकै एउटा अमूल्य निधिको रूपमा यो कार्यक्रमले योगदान पुर्याउनेछ भन्ने प्रमुख उद्देश्य यो सम्मेलनको रहेको छ। त्यसो गर्दा गर्दै के भयो भन्नुहुन्छ भन्दाखेरि अब नेपालका धेरै विद्वानहरूको समुपस्थिति रहने, साथै उहाँहरूको लामो अनुसन्धानबाट आएको जुन निचोडका कुराहरू छन्, फाइन्डिङ्सका कुराहरू छन्, तिनीहरू समेतले गर्दाखेरि साँच्चै कारण यो सम्मेलन महत्त्वपूर्ण रहनेछ। सँगसँगै नेपालबाट बाहिरतिर पनि बाट पनि कार्यक्रम कार्यपत्रहरू आएका छन्। यसको लागि यहाँहरूलाई सबैलाई पुग्छ पुग्दैन, त्यहाँ कार्यपत्रको कुन कुन शीर्षकमा को कोले कस्तो खालको प्रस्तुत गर्नुहुनेछ भन्ने कुरा पनि त्यहाँ सकेसम्म यहाँहरूलाई जानकारी गराउने हामीले प्रयास गरेका छौँ र त्यहाँ कति कुराहरू छुटेका पनि छन्। यो अलिकति अघिल्लो अस्तिको कुन दिन
अस्तिको
अस्तिकै दिन गर्ने भनेर त्यतिखेरै चाहिँ यो निकालेको हो, त्योभन्दा पछि आएर पनि कार्यपत्रहरू आएका छन्। जस्तै निराजन राईको त्यहाँ थप भएको छ,
समुद्र पार भनौँ न, अब त्यहाँबाट एकजना फ्रान्सबाट पारिपट्टि, अब यहाँ
एकजना ऊ पनि आउने थियो तर उहाँ चाहिँ आइपुग्नु होला, माइकल
माइकल फिसर क्यानाडियन, उहाँको पनि कुराकानी थियो तर उहाँ आउने सम्भावना भएन अहिले। र यो सँगसँगै अलिकति एउटा कुरा जोडिहालौँ, यो टङ्कप्रसाद के अरे यो भयवाद अध्ययन केन्द्र, भयवाद अध्ययन केन्द्रले यही प्रोग्रामसँग अन्तिममा 27 गते एउटा थोरै समय हामीसँग माग गर्नुभएको छ र 1 घन्टा जति त्यो भयवाद अध्ययन केन्द्रको समेत कार्यक्रम हुन्छ र त्यहाँनिर अन्तर्राष्ट्रिय केही पुरस्कारहरू घोषणा हुन्छ। भयवादका सर्जक देश सुब्बा चाहिँ आइपुग्नुहुन्न अनि पुरस्कार त्यहाँ घोषित हुन्छ, पुरस्कार एउटा भनौँ पुरस्कारको घोषणा हुन्छ। पुरस्कार प्राप्त गर्ने मान्छे चाहिँ यहाँ टङ्कसर गर्नुभयो अहिले, उहाँले अलिकति बताउनु हुने थियो, उहाँ आउनु होला। र जे होस् भयवाद अध्ययन केन्द्रको पनि प्रोग्राम एउटा जोडिन्छ यससँग।
केही विमर्शहरू हुने हो त्यो पनि केही
त्यो चाहिँ विमर्शभन्दा पनि पुरस्कार प्रदान गर्ने एउटा
अवार्ड चाहिँ
ए
कार्यक्रम हो,
डिक्लेरेसन गर्ने, घोषणा गर्ने,
कार्यक्रमै ती कार्य के अरे हस्तान्तरण नै त्यही गर्ने हो, प्रदान गर्ने।
हस्तान्तरण
हस्तान्तरण नै गर्ने हो। तर हस्तान्तरण गर्ने प्राप्तकर्ता चाहिँ क्यानेडियन माइकल फिसर भन्ने हुनुहुन्छ। देश सुब्बा
are Michael Fisher,
अलिकति म बोल्नु ल।
हजुर, त्यो सन्दर्भमा चाहिँ सरले
यो बारेमा अलिकति राख्नुहोस्।
यो चाहिँ के छ भने साथी हो, यो भयवाद अध्ययन केन्द्रले प्रतिवर्ष देश सुब्बाकी आमाको नाममा एउटा पुरस्कार वितरण गर्ने गरेको छ।
अलिकति राखिदिनु।
गत वर्ष काठमाडौँमा हामीले कार्यक्रम गरेर नाइजेरियनलाई पुरस्कार हामीले दियौँ। त्यो नाइजेरियनलाई किन दिएको भने उसले यो भयवादको चाहिँ सपोर्ट गरेर पुस्तक निकालेको छ। अहिले यो क्यानेडियन प्रोफेसर डाक्टरले पनि फियरिजम एन्ड इस्ट वेस्ट नबोलौँ न, Fearism and East West Dialogue भनेर किताब निकालेको छ। र हामीले त नजिकको तीर्थ हेला, खासै इम्पोर्टेन्स यता नेपालमा त्यति भएको जस्तो देखिँदैन, तर अन्तर्राष्ट्रिय स्तरमा भयवाद अथवा फियरिजमले धेरै राम्रो बजार लिएको छ। स्वयं देश सुब्बालाई अक्सफोर्ड युनिभर्सिटीले पनि लेक्चर दिनलाई बोलायो, जेएनयुले पनि बोलायो, धेरै युनिभर्सिटीले लेक्चर दिनलाई बोलाएको छ र त्यो इस्टाब्लिस भएको छ। त्यो इस्टाब्लिस भए बापत हामी ती माइकल the fissure भन्नेलाई अवार्ड हामी घोषणा गर्दैछौँ त्यही 27 गतेको उहाँहरूको कार्यक्रम सकिएपछि। र त्यो दिन चाहिँ के हुन्छ भने फिसरले भिडियोमा 15 मिनटको स्पिच छ उनको, फिसरको आफ्नै छ। हामी 15 मिनट नभए पनि 5-7 मिनट हामी त्यो भिडियो प्रदर्शन गर्छौँ।
अनि त्यसपछि उहाँको स्पिच सुन्छौँ। त्यसपछि एउटा भयवाद विगत र वर्तमान भन्ने सम्बन्धमा दीपक सुवेदीको एउटा कार्यपत्र छ, त्यो प्रस्तुत गर्छौँ। अनि एउटा इन्डियन फियरिजम भन्ने बारेमा एउटा किताब छ, त्यो किताबको पनि हामी विमोचन गर्छौँ। भनेपछि तिनवटा कार्यक्रम, एउटा अवार्ड, फिसरलाई अवार्ड गर्दछौँ।
ल
अनि केही साथीहरू जसले भयवादलाई र यो संस्थालाई, यो जुन प्रादेशिक सम्मेलन हुँदैछ त्यसलाई जसले सपोर्ट गर्दै हुनुहुन्छ उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। 4-5 जना साथीहरूलाई पनि हामी सम्मान गर्छौँ। एक सम्मान कार्यक्रम, दुई कार्यपत्र प्रस्तुति, तीन पुस्तक विमोचन। र यी तिनटै कार्यक्रम चाहिँ हामी एक घन्टाभित्र समाप्त गर्छौँ, लामो हुँदैन।
सर, पुस्तकको नाम के भन्नुभयो त्यो विमोचन हुने?
यो उसको चाहिँ पुस्तकको नाम त मैले खोलेको छैन, हेरेको छैन।
होइन, भर्खर नाम भन्नुभएको थियो।
तर त्यो थियरिजम सम्बन्धी हो।
फियरिजम सम्बन्धी, इन्डियन
इन्डियन फियरिजम छ।
फियरिजम सम्बन्धी यो के हुँदो रहेछ भने जहाँ जनजातिहरू बढी भइरहेका छन् है, त्यहाँ अब ठुलो जातिले सानो जातिलाई थिचोमिचो संसारमा जहाँ पनि गर्छ। त्यस्तो अवस्थामा साना जातिहरूमा चाहिँ त्यो फियरको चाहिँ फिलिङ हुन्छ। त्यसैले त्यही प्रसङ्गमा नै करिब करिब उहाँहरूले लेख्नुभएको छ है।
धन्यवाद सर।
किसिमले किराँतहरूको अथवा जनजातीय समुदायको बाहुल्य रहेको मूल स्थल हो, यो मूल स्थल मानिन्छ। यहाँ एकदम लोपोन्मुख छन्। तपाईँको मलाई एउटा अनुभव के छ भने मेरो एउटा विद्यार्थीले जनता क्याम्पस इटलीबाट दुङमाली भाषामा थेसी लेख्ने भई, अनि हुँदाहुँदै उसको महत्त्वाकाङ्क्षा बढ्यो। थेसी लेखेपछि सर मलाई पनि लेखिका बनाइदिनुहोस् भन्ने किसिमको आकाङ्क्षा बढ्यो। तैँले लेखिका बन्दैछ भने यो सामग्री कलेक्सन गरेर लिएर आइज भनेर उसँगै म पनि दुङमा गएँ, उसको गाउँमा। अब हाम्रो भाषा विज्ञानको मान्यता के छ भने 70 वर्षभन्दा उताका मान्छेले मात्रै बोल्छन् भने त्यो भाषा लोप हुन्छ, त्यो भाषा लोप हुन्छ। नयाँ पुस्तामा जाँदैन भने त्यो भाषा लोप हुन्छ। म गएँ त्यहाँ गएर 84 वर्षको बुढालाई हामीले भेट्यौँ। 50% पनि क्वेसनर हामीले भर्न सकेन, ती बुढा मान्छेलाई आएन। त्यो दुङमाली भाषामा आउँदैछ होइन, खङ्गली भाषामा आउँदैछ, लिम्बू भाषामा आउँदैछ, लेप्चा भाषामा पेपरहरू आउँदैछन् होइन। यसरी यो क्षेत्रका भाषाहरूको चाहिँ विशेष केही भएन भने पनि अभिलेखन त हुन्छ, रेकर्ड भाषा मरो भने पनि रेकर्डिङ त हुन्छ। त्यस कारण यहाँका स्थानीय भाषाहरूलाई नै प्रमोट गर्ने, प्रवर्धन गर्ने नै मुख्य उद्देश्य हो। स्थानीय भाषा, स्थानीय साहित्य, स्थानीय संस्कृति है
म भनौँला भन्दै थिएँ, सरले भनिहाल्नु।
सरले भन्ने
होइन। यो कुरा चाहिँ आउनु पर्यो, यो कुरा चाहिँ बढी हाइलाइट हुनु पर्यो।
स्थानीय भाषा
स्थानीय साहित्य, स्थानीय संस्कृति।
सर,
जस्तो कि के अरे रमेश सर भन्नुहोस् त, आलु र के अरे
आलु र याङमालीको आलु र याङमालीको सांस्कृतिक पनि होइन, यो काटासाट छ कि वस्तु विनिमयको कुरा,
सांस्कृतिक सम्बन्ध जे होस् त्यहाँ छ कार्यपत्रको शीर्षक त्यहाँ
त्यस्तो पनि आउँदैछ।
वस्तु विनिमयको कुरा पनि आइरहेको छ,
भनेपछि यो क्षेत्रमा भाषाहरूको अवस्था के छ भन्ने कुरो चाहिँ अघि
वालुङको कुरा हो।
हो हो।
सरले भन्दै थियो, प्रारूप अथवा छर्लङ्ग पार्छ।
त्यो कोसिस हो।
अब अघि रमेश सरले भन्नुभयो 106 भन्नुभयो होइन, त्यो ठिकै छ।
मैले जे होस् भन्ने पनि
अब हामीले सर्वे गर्दाखेरि चाहिँ, म एकाडेमीको त्यो कार्यदलमा बसेर काम गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले के गर्छौँ भन्नुहुन्छ भने आधिकारिक रूपमा 2011को 68को जनगणनालाई हामी आधार मान्छौँ। यद्यपि त्यो मिथ्याङ्क हो, सही छैन, सही नभए पनि अर्को विकल्प छैन।
पत्याउने
अर्को विकल्पको अभावमा हामीले 2011को जनगणनालाई आधार मान्नुपर्ने हुन्छ। त्यो मान्दाखेरि नेपालमा वर्गीकृत आइडेन्टिफाई भएका 123 र अन्य दुई गरी 125 भाषाहरूमध्येमा 72वटा भाषाहरू त प्रदेश नम्बर 1 मै बोलिन्छ। हेर्नु भनेको एउटा मिनी नेपाल हो, यो सानो नेपाल हो प्रदेश नम्बर 1। र यो प्रदेश नम्बर 1 मा गरिने जो सम्मेलन हो, यो सम्मेलनले भोलि अब एकाडेमी बन्दैछ प्रादेशिक, सम्भवतः त्यो संसदमा गइसकेको विधेयक है, त्यो एकाडेमीका लागि पनि यसले चाहिँ भोलि नीति निर्धारण गर्नको लागि सपोर्ट गर्नेछ है। प्रदेश 1 को नीति भाषा सम्बन्धी, भाषा साहित्य संस्कृति सम्बन्धी नीति निर्धारणमा पनि यो सम्मेलनले चाहिँ सपोर्ट गर्ने, सहयोग गर्नेछ। यसकारण तपाईँ पत्रकारहरूसँग किन अपेक्षा गरेको भन्दाखेरि चाहिँ सरल हो, सामान्य व्यक्तिले के हो यो खेलकुद भनौँ भने सजिलै बुझ्छन्, रनिङ भनौँ भने सजिलै बुझ्छन्, सांस्कृतिक कार्यक्रम गीत सङ्गीत भनौँ भने सजिलै बुझ्छन्, पैसा पनि झर्छ।
फुटबल
डिजे भन्यो भने
तर अब यो यस्तो कुरामा कम बुझ्छन् मानिसहरूले, कम बुझ्छन्, कम चासो राख्छन्। एक दोस्रो कुरा, म धेरैतिर घुमिया छु, हामी यो सांस्कृतिक र खेलकुद क्षेत्रमा धरान अगाडि छ, विवादै छैन। तर प्राकृतिक क्षेत्रमा धरान निकै पछि छ, निकै पछि छ। यत्र क्याम्पस भएर पनि प्राकृतिक क्षेत्रमा पछि छ तुलनात्मक रूपमा। यसकारण पनि यो सम्मेलनको महत्त्व हुन्छ। तेस्रो कुरा के छ भने यो 3-3 दिनको सम्मेलन गर्ने भनेको चान्चुने कुरा होइन, चान्चुने कुरा होइन। यो नेपालमै योसँग सम्बन्धित पहिलो सम्मेलन हो। यति लामो लिङ्ग्विस्टिक सोसाइटीले अथवा भाषा वैज्ञानिक समाजले काठमाडौँमा पनि वर्षमा एकपल्ट गर्छ, एक दिने गर्छ, बढीमा दुई दिने भयो, दुई दिने भयो।
दुई दिने छ, दुई दिन होइन, कन्टिन्यू। अब भाषा विज्ञान समाजले प्रत्येक नोभेम्बरको 26 र 27 मा त्यो कहिल्यै पनि चेन्ज हुँदैन, चाहे टिकाकै दिन परोस्।
यो 3 दिने भनेको त अब सम्भवै छैन।
नोभेम्बर 26 र 27 मा नियमित अहिले 40औँ चाहिँ नि अस्तिको सम्मेलन गर्यो अन्तर्राष्ट्रिय इन्टरनेसनल लिङ्ग्विस्टिक।
यो मामलामा अलिकति म भन्छु, सरले पुरै डिल गरिसक्नुभयो। यो चाहिँ अब प्राडा धेरै हुँदैमा प्राज्ञिक गतिविधि, प्राज्ञिक हिसाब किताबले समाज अब चम्क्यो र माथि पुग्यो भनेर भन्न सकिँदैन। हामीहरूका एक्टिभिटीहरू हुनु पर्यो, त्यसले मात्रै गर्छ। त्यसले त्यो प्राडात्वले समाजलाई दिनु पर्यो नि त। त्यसका लागि प्राडाहरूका लागि पनि मञ्च चाहियो। राजधानीभन्दा बाहिर यस्ता किसिमका चाहिँ प्राज्ञिक गतिविधिहरू एकदम कम छन्। स्वाभाविक के हो भने अब राज्य नयाँ संरचनामा आइसकेपछिको प्रेरणा पनि होला हामीलाई, होइन? नत्र भए काठमाडौँमा बोलाउँदा हामी जाने, उहीँ सहभागी हुने, आउने, बिर्सिएर आयो यहाँ आफ्नै धन्दामा लाग्यो। अब अहिले के हो भने आफ्नो क्षेत्रको प्राज्ञिक उन्नयनको जिम्मेदारी सायद होइन, प्रदेश 1 को प्राज्ञिक उन्नयनको जिम्मेदारी सायद हाम्रा काँधमा आयो होला, होइन? यस हिसाबले पनि हामी अभिप्रेरित भएका छौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि प्राडाहरू छन्, प्राडाहरूले मञ्च पाएका छैनन्। हामीले अहिले यो आयोजना गरेर पुग्ने सन्दर्भमा के अनुभव भयो भने नपत्याएको कुरा धेरै कुराहरू हामीले थाहा पाएका छौँ। कस्तो नपत्याएको भने यही प्रदेश नम्बर 1 मा यति ऊर्जाशील अनुसन्धाताहरू सशक्त पुरै समर्पित भएर लागेका, 2-4 वर्षसम्म पहाडको कुनै गाउँमा बसेर अध्ययन अनुसन्धानकै लागि लागेका, होइन, यस्ता वर्षौँ वर्ष लागेका यस्ता किसिमका ऊर्जाशील समर्पित चाहिँ व्यक्तित्वहरू पनि, अनुसन्धाताहरू पनि यो क्षेत्रमा हुनुहुन्छ। भनिसकेपछि कुरा के हो भने यो ऊर्जाले अध्ययन गरेका चिजहरू समाजका निम्ति पस्किने वातावरण पाएन भने त्यसले साह्रै ठुलो चाहिँ त्यो के हो, त्यो प्राज्ञिक क्षमता जम्यो भने के हो, त्यसले नरक निकै ठुलो समाजलाई हानिकारक चिज निस्किन्छ क्या त्यसबाट।
भनेपछि त्यो खालको अनुसन्धान उहाँले
होइन, मैले चाहिँ भन्न खोजेको अलिकति फरक छ।
त्यसो हुँदाखेरि अलिकति है, होइन यस्तो छ, मैले भन्दा एउटा पोइन्ट म भन्दैछु, एउटा पोइन्ट यस अर्थमा यो एउटा के हो भने यति ऊर्जाशील मान्छेहरू यो क्षेत्रमा छन्, उहाँहरूलाई मञ्च दिने र ती निष्कर्षहरू, ती अध्ययन अनुसन्धानका निष्कर्षहरू उपस्थापन गर्ने र सामाजिक उपयोगिताका निम्ति सरकारलाई सपोर्ट समेत हुने गरी यसले एउटा मञ्च तयार गरेर प्रस्तुत गर्छ। यो पनि एउटा यो कार्यक्रमको चाहिँ महत्त्वको कुरा हो। हामीले नपत्याएको कुरा हो त्यो।